बिस्तारै जुर्मुराउँदै आएको खेलकुद कार्यक्रम र सँगसँगै त्यसैमा जोडिएको सांस्कृतिक कार्यक्रम र यो कार्यक्रमले एउटा सन्देश के पनि दिन चाहेको छ भने कोभिड-19बाट जसरी थला परेको छ देश, अर्थतन्त्र, सम्पूर्ण तहहरू, यसलाई केही चलायमान गराउनको लागि आयोजित गरिएको यस कार्यक्रमलाई भव्य र सभ्य तरिकाले सञ्चालन गर्नलाई यहाँ सम्पूर्णहरूको चाहिँ योगदान मलाई लाग्छ बराबर छ जस्तो लाग्छ। यहाँ कुनै पार्टीको तर्फबाट अथवा कुनै व्यक्तिको तर्फबाट अथवा कुनै संस्थाको तर्फबाट मात्रै नभइकन हामी सबैजनाहरू मिलेर यो एउटा अलिकति पछाडि परेको चाहिँ एउटा ठाउँ, त्यसमाथि पनि यो गायत्री सङ्गमको चोक र रघुगंगा गाउँपालिका वडा नम्बर 3 को चाहिँ एउटा दोभानमा रहेको ठाउँमा एउटा खेलकुदलाई र युवाहरूलाई विशेष गरेर प्रोत्साहन गर्नको लागि एउटा ग्राउन्डको आवश्यकता महसुस जसरी गरियो र त्यो महसुस सँगसँगै यो गायत्री सङ्गम युवा क्लबले जुन प्रयास थाल्यो त्यसमा मलाई लाग्छ हामी सबैजनाले हमा हैसै गर्दै सहयोगहरू गरेर आज यो समयसम्म ल्याउन सफल भएका छौँ। त्यसको लागि हामी सबैजनालाई म एकमुष्ट रूपमा चाहिँ बधाई दिन चाहन्छु र यहाँ सहयोग गर्ने सहयोगदाताहरूलाई म फेरि पनि स्टेजबाटै हार्दिक हार्दिक धन्यवाद दिन पनि चाहन्छु। युवाहरू यसै त खेलकुद प्रेमी, त्यसमाथि मात्रै नभइकन यहाँ अघि नै विभिन्न मभन्दा प्रवक्ता साथीहरूले भनिसक्नुभयो रघुगंगा गाउँपालिका र रघुगंगा गाउँपालिकाभित्र पनि हाम्रो वडा नम्बर 3 पिप्ले, जहाँबाट विभिन्न समयमा विभिन्न किसिमका खेलकुदका विभिन्न ताराहरू उब्जाएको ठाउँ र अघि नै यहाँहरूले सुनिसक्नुभयो। भर्खरै मात्रै खुसीको कुरो, अरुणा साई जुन यसै वडाका एकजना चेली जसले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा गएर आफ्नो नाम यस गाउँपालिकाको मात्रै यस जिल्लाको माध्यमबाट हाम्रो देश नेपालको पनि राख्न जुन उहाँले चाहिँ आफ्नो परिश्रम गरेर जुन किसिमको चाहिँ उहाँले प्रतिभा देखाउन सफल हुनुभएको छ, उहाँलाई आजको यस कार्यक्रमबाट हामी सम्पूर्णको तर्फबाट उहाँलाई फेरि पनि हामी हार्दिक हार्दिक बधाई पनि दिन चाहन्छौँ र छिटै नै उहाँलाई स्वागत गर्न हामी आतुर छौँ। म्याग्दी खेलकुद सङ्घले भने जस्तै गरेर खेलाडीहरू विशेष गरेर चाहिँ अनुशासित हुन्छन्, अनुशासित हुनुपर्छ र जुन पछिल्लो समयमा जुन किसिमको विकृति आएको छ त्यसलाई हामी समाजका सम्पूर्ण तह र तब्काका आफ्नो ठाउँबाट हामीले उनीहरूलाई सम्झाएर बुझाएर र खेलकुदमा लाग्दै गर्दाखेरि भोलि गएर चाहिँ मेरो चाहिँ जिन्दगी, मेरो चाहिँ जीवन यसबाट पनि म व्यतीत गर्न सक्छु है भन्ने एउटा आत्मविश्वास दिलाएर चाहिँ अगाडि बढाउन हामी सबैजनाको दायित्व हो जस्तो मलाई लाग्छ। र यसमा रघुगंगा गाउँपालिका र रघुगंगा गाउँपालिका वडा नम्बर 3 यहाँहरूसँगमा हातमा हात मिलाएर चाहिँ अगाडि बढ्न हामी तयार छौँ। र सँगसँगै म यहाँ छोटो एउटा चाहिँ स्मरण गर्न चाहेँ, जब यो ग्राउन्डलाई हामीले चाहिँ मर्मत सम्भार गर्दै यो स्पेस ठाउँमा चाहिँ ल्याउँदै थियौँ, त्यसै क्रममा यो जुन जाली तारबार जाली हामीले चाहिँ लगाउनको लागि एकजना यहीँका अनुहार युवालाई हामीले जिम्मा दिएको छौँ र उसलाई म यहाँ यस स्टेजबाट स्मरण गर्न चाहेँ, जसले यस तारबार लगाउँदाखेरि वेल्डिङ गरेर यसलाई चाहिँ मजबुत बनाउन लागि जुन एउटा आफ्नो परिश्रम अथवा आफ्नो चाहिँ जुन आफूसँग भएको जुन एउटा चाहिँ एबिलिटी थियो त्यो चाहिँ दिएर आफ्नो चाहिँ क्षमता दिएर जसले यो खेलकुद ग्राउन्डको उद्घाटन गर्नमा भाग्यवश ऊ चुकेको अवस्थामा हाम्रो गोपाल मल्ल जसले यो तारबारलाई वेल्डिङ गरेर जुन यो अवस्थासम्म ल्याउन जुन दुःख गरेका थिए उनलाई आजको यस दिनबाट म स्मरण गर्दै उनको चिर शान्तिको पनि म कामना गर्न चाहन्छु। र म यहाँ यस ग्राउन्डलाई अझ व्यवस्थित गर्नको लागि जसरी हाम्रो चाहिँ हाइड्रो प्रोजेक्ट रघुगंगा हाइड्रो प्रणालीले जसरी सहयोग गर्यो उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आजको यस कार्यक्रम गर्दै गर्दा देश विदेशबाट धेरै साथीहरू, धेरै चाहिँ आफ्ना आफन्तहरू, धेरै हाम्रा अग्रज साथीहरूले चाहिँ यहाँ सहयोग गर्नुभएछ। उहाँलाई पनि एउटा वडाको यस वडाको प्रतिनिधि भएको नाताले म उहाँहरूलाई पनि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र खेलकुद सँगसँगै चाहिँ कोभिड, हामीहरूले अझै पनि यो कोभिड सम्बन्धमा म छोटो जानकारी यहाँहरूलाई गराउन चाहेँ। अझै पनि रघुगंगा गाउँपालिकाले अथवा यो वडाले हामी कोभिडबाट अझै पनि चाहिँ यसबाट छुटकारा लिइसकेको अवस्था छैन। त्यसैले यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई कृपया झर्को नमानिकन मास्क प्रयोग गर्न चाहिँ यहाँहरूले नबिर्सिनु होला, यो अनुरोध गर्न चाहे। र सँगसँगै कोभिड अझै पनि फेरि पनि विभिन्न देशहरूमा अत्यन्तै आक्रामक तरिकाले अगाडि बढेको अवस्थामा हाम्रो देश नेपालमा पनि यो फेरि छिर्दैन भन्ने कुनै ग्यारेन्टी अवस्था छैन। भर्खरै हाल भारतमा पनि धेरै द्रुत र गतिमा अगाडि बढिसकेको अवस्थामा हामीहरू आफूले आफैलाई नै हामी सुरक्षित भएर बसौँ र सकिन्छ भने हामीहरू धेरै होलमा धेरै चाहिँ ग्यादरिङ गर्ने चाहिँ कार्यक्रम हामी चाहिँ नगरौँ र कम्तीमा पनि हामीहरूले जुन स्वास्थ्यको मापदण्डहरू हामीले चाहिँ हिजो अप्नाइरहेका थियौँ त्यसलाई नभुलिकन फेरि पनि हामीहरू साबुन पानीले हात धुने, मास्क प्रयोग गर्ने, केही समय अलिकति चाहिँ सिम्टम देखाएकोबाट केही टाढा भएर हामी बस्ने र हामी सकिन्छ सेनिटाइजरहरू युज गर्ने, अन्य जुन जुन किसिमको स्वास्थ्य मापदण्डहरू हामीले अपनाएका थियौँ यसमा यहाँहरूले चाहिँ कृपया झर्को नमानिकन पालना गरिदिनु म यहाँहरूलाई अनुरोध गर्दै र आगामी दिनमा यदि त्यस्तो कुनै अवस्था आएकोमा यस वडामा नभएर सम्पूर्ण गाउँपालिका यहाँहरूसँग सहकार्य हातेमालो गर्दै हामी अगाडि बढ्नको लागि प्रतिबद्ध पनि छौँ र यहाँहरूसँग हामी चाहिँ सहकार्य गरेर अगाडि बढ्ने पनि छौँ। र अन्तमा म खेलकुद अत्यन्तै सभ्य भव्य तरिकाले चाहिँ खेलकुद सञ्चालन होस्। यहाँ आल्नु पाल्नु हुने सम्पूर्ण खेलाडी साथीहरू अनुशासित भएर चाहिँ खेलिदिनुलाई चाहिँ म यहाँहरूलाई अनुरोध गर्छु र यहाँहरूलाई यदि खान बस्न र कुनै किसिमको समस्या भएको खण्डमा यस सङ्गम हाम्रो गायत्री सङ्गम युवा क्लबलाई चाहिँ यहाँहरूले अवश्य पनि खबर गर्नुहुनेछ र सङ्गम परिवारबाट यस गाउँ वडालाई सँगसँगै वडाबाट हामी गाउँपालिकालाई पनि खबर गरेर यहाँहरूसँग चाहिँ हामी सहकार्य गर्ने नै छौँ र यस कार्यक्रम अत्यन्तै भव्य र सभ्य तरिकाले सञ्चालन होस्। हामीहरूको सहयोग सद्भाव सधैँ रहनेछ। यहाँ खेलकुदमा हामी कुनै पनि किसिमको चाहिँ राजनीतिक आग्रह पूर्वाग्रह नराखिकन हामी सबै मिलेर हाम्रो यस गाउँको, हाम्रो यस वडाको एउटा चाहिँ किनारमा रहेको चाहिँ जुन गलेश्वर, घुमाउनताल, तिल्किनी वासीहरूबाट चाहिँ जुन जमर्को गरेर चाहिँ जसरी अगाडि बढ्नुभएको छ, यहाँहरूमा हामीहरूको चाहिँ पूर्ण सहयोग सद्भाव रहनेछ भन्ने कुराहरू यहाँहरू समक्ष राख्दै र आगामी दिनहरूमा पनि यस वडा कार्यालयबाट चाहिँ गर्नुपर्ने कामहरू र मेरो व्यक्तिगत तर्फबाट चाहिँ काम गर्ने कामहरूमा यहाँहरूले कुनै हिचकिचाहट बिना अवश्य पनि मलाई चाहिँ यहाँहरूले सहकार्य गर्नुहुनेछ, समन्वय गर्नुहुनेछ भन्ने कुराहरू यहाँहरू समक्ष राख्दै र आगामी आउने यो जुन हाम्रो चाहिँ खेलकुद कार्यक्रम भव्य र सभ्य तरिकाले सम्पन्न होस् भन्दै आज यस कार्यक्रमलाई भव्य र सभ्य तरिकाले सम्पन्न गर्न पाल्नुहुने सम्पूर्ण पाहुनाहरू, सम्पूर्ण चाहिँ अग्रज चाहिँ मित्रहरू, हाम्रा चाहिँ विशिष्ट साथीदेखि लिएर हाम्रा गाउँपालिका प्रमुखज्यू लगायत सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै वडाको तर्फबाट र व्यक्तिगत तर्फबाट चाहिँ यहाँहरूलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।